दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म दुर्गा भट्ट तपाईहरुमाझ एकजना अतिथिका साथमा उपस्थित भइसकेकी छु। सदा चाहिँ आज पनि हामी यो बिहानी संवादको यो विषयवस्तुमा विशेष सम्बन्धित विषयसँग रहेर चाहिँ हामी कुराकानी गर्ने गर्छौँ र आज हामी विशेष गरेर संस्थागत विद्यालयका विषयमा चाहिँ रहेर कुराकानी गर्नेछौँ, जस अन्तर्गत प्याप्सनसँग आबद्ध रहेका विद्यालय, त्यसैगरी प्याप्सनले गर्ने कार्य लगायत सँगसँगै भर्खरै मात्रै एसईईको रिजल्ट पनि पब्लिस भएको छ र एसईईको संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा चाहिँ कस्तो अन्तर रहेको छ र कस्तो गरिरहेको छ, अझै सुधार गर्नु पक्षहरू के के छन् लगायतका विषयवस्तु आज हामी राख्नेछौँ। आज हामीसँग प्याप्सन कोहलपुर बाँकेका अध्यक्ष रमेश केसी हुनुहुन्छ। उहाँसँग रहेर यिनै विषयवस्तु अगाडि बढाउँदैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ म्याम।
कस्तो छ व्यस्तता, के छ?
अब व्यस्तता त अब यही संस्थागत विद्यालयसँग जोडिएर, आफ्नो विद्यालय संस्थागत विद्यालयसँग जोडिएर संस्थागत विद्यालयका बारेमा लागिरहने अब यही नै छ म्याम, व्यस्तता यसैमा हो खास।
जस्तो तपाईँको विद्यालय आफ्नो विद्यालय छँदैछ होइन, निमल एकाडेमी कोहलपुरको तपाईँ संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले प्याप्सनसँगै रहेर चाहिँ कुराकानी गर्न चाहेँ होइन। प्याप्सनको खास भूमिका चाहिँ के हुन्छ, यो संस्थागत विद्यालयहरू सुधार या नीति नियम बनाउनु पर्ने कुराहरूमा चाहिँ कस्तो भूमिका रहन्छ, के हुन्छ,
विशेष गरी म्याम यो प्याप्सन हाम्रो निजी विद्यालयहरूको एउटा छाता सङ्गठन हो। यो चाहिँ विशेष गरी यो केन्द्रबाट नै यसको चाहिँ अब यसको सुरुवात छ भनौँ। स्थानीय तहसम्म नै तपाईँको हाम्रा विभिन्न तहहरूमा गठित इकाइहरू छन्। त्यसमा प्याप्सनले खास यो निजी विद्यालयसँग जोडिएर हाम्रा केही विद्यार्थीहरूका विभिन्न शैक्षिक क्षेत्रमा गर्नुपर्ने कार्यहरू निरन्तर गरिराखेका हुन्छ। जस्तै मानौँ शैक्षिक क्षेत्रमा विभिन्न कम्पिटिसनहरू गराउने विद्यालय स्तरमा, जस्तै स्थानीय सरकारसँग तपाईँको नीति नियम बनाउँदाखेरि हाम्रो भूमिका रहने भयो, हामी पनि निजी विद्यालयको प्रतिनिधित्व गर्ने भयौँ। खास गरी निजी विद्यालयहरूलाई कसरी माथि उठाउन सकिन्छ अथवा शैक्षिक क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो प्याप्सन चाहिँ रहेको देखिन्छ म्याम। खास
कसरी उठाउन सकिने रहेछ त, के रहेछ त खासमा?
अब यस्तो छ म्याम, हामीले विशेष गरी शिक्षा क्षेत्रमा जोडिएर काम गर्ने हो। प्याप्सनले चाहिँ शिक्षा क्षेत्रमै काम गर्ने हो। जस्तै हामीले हाम्रा विद्यालयहरूमा गुणस्तरीय शिक्षा दिनको लागि के गर्न सकिन्छ, खास त्यसको विषयमा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के भएका हुन्छन्, कसरी चाहिँ अहिलेको आधुनिक युगमा कसरी चाहिँ राम्रो प्रविधिको शिक्षा दिन सकिन्छ भन्ने हेतुले पनि खास चाहिँ शिक्षा क्षेत्रमा हामीले काम गरिराखेका छौँ प्याप्सनमा।
जस्तो तपाईँहरूले विभिन्न किसिमका रिसर्चहरू पनि हेर्नुभएको होला होइन, जस्तो यहाँले अन्तर्राष्ट्रिय कुरा निकालिहाल्नुभयो, मलाई सोध्न मन लागिहाल्यो होइन। सो अन्तर्राष्ट्रिय तौरबाट हेर्ने हो भने शिक्षाको विकासले त निकै फड्को मारेको देखिन्छ होइन, उनीहरू घरै बसेर पनि निकै राम्रो गरिराखेको देखिन्छ। हाम्रो त अनिवार्य विद्यालय त उपस्थित हुनुपर्ने नै अवस्था छ अहिलेसम्मको हकमा हेर्ने हो भने। जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ तपाईँहरूले आफूलाई ढाल्न चाहिँ कतिको प्रयास गरिराख्नु भएको छ, के छ?
अब यस्तो छ म्याम, पछिल्लो टाइममा हामीले अन्तर्राष्ट्रिय जगतको शिक्षा लगभग लगभग नेपालमा पनि भित्रिएको देखिन्छ। निजी विद्यालयहरूमा हेर्नुभयो भने अहिले आइसिटीको जमानाबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ, आइसिटीको प्रयोग नै छ। विशेष गरी अहिले हेर्नुभयो भने स्मार्ट प्रविधिबाटै क्लासहरू सञ्चालन गरिराखेका छौँ। अन्तर्राष्ट्रिय तपाईँको रिसर्च भएको प्याप्सनले पनि विभिन्न तालिम गोष्ठीहरू गरिराखेका छ। त्यसबाट पनि विभिन्न देशका तपाईँको शिक्षाविदहरूलाई जोडेर हामीले त्यहाँबाट पनि केही नयाँ कुरा सिकेर विद्यार्थीहरू वा विद्यालयहरूमा सेयरिङ गर्दै गएका छौँ। अहिले हेर्नुभयो भने पछिल्लो समयमा नेपालमा शिक्षा तपाईँको अब निजी र सामुदायिक गरी दुई तरिकाले विद्यार्थीहरू पठन पाठन गरेको देखिन्छ। अहिले मात्रै पनि अब रिजल्टका कुरा गर्नुहुन्छ भने लगभग मान्न लाग्छ कोहलपुरकै कुरा गरेँ मैले, कोहलपुरमा हामी 25वटा निजी विद्यालयहरू छ माध्यमिक तहसम्मको। 25वटा मध्ये हामीले हाम्रो टोटल विद्यार्थी एसीमा तपाईँको 828जना विद्यार्थीहरू पार्टिसिपेट भएको थियो संस्थागत विद्यालयभित्र।
संस्थागतका?
त्यसमा हजुरको 749जना विद्यार्थीहरू पास भएको छ। त्यसो यसो हेर्ने 3.6 भन्दा 4 जिपिए ल्याउने 231जना विद्यार्थीहरू हाम्रो रहेको छ। यो ओभरअल्ली यसमा पर्सेन्टेजमा व्यक्त गर्ने हो भने 90.45% विद्यार्थीहरू पास भएको देखिन्छ। यसो अन्तर्राष्ट्रिय जगतमा यसलाई नेपालको शिक्षालाई जोड्ने हो भने त निजी विद्यालयको भूमिका त यसबाट पनि प्रष्ट हुन्छ। किनभने सामुदायिक विद्यालयभन्दा निजी विद्यालयको रिजल्ट अहिले पनि हेर्नुहुन्छ भने लगभग लगभग दोब्बर नै बढी देखिन्छ। त्यसो गर्दाखेरि अब र अर्को कुरा चाहिँ के भएको छ भने जो विद्यार्थीहरू प्लस टूतिरको पढाइ जुन थियो त्यो पढाइ पनि हिजो तपाईँको बाहिर गएर पढ्नुपर्ने जो थियो आज +2सम्मको त विद्यार्थी समूह त नेपालमै पढिराखेको छ, त्यो पनि तपाईँको निजी विद्यालयहरूमा धेरै पढेको देखिन्छ नि त, किनभने त्यो खालको शिक्षा त निजी विद्यालयहरूले भित्राइसकेको छ। त्यसो भएको हुनाले अब निजी विद्यालय यसरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
अगाडि बढिरहेको। जस्तो कतिपय कुराहरू एउटा भ्रम भनौँ या आरोप लाग्ने संस्थागत विद्यालयलाई विशेष गरेर होइन, 10सम्म 12सम्म चाहिँ राम्रै हुन्छ, त्यस पछाडि चाहिँ त्यो नतिजा ल्याउने जुन विद्यार्थी हुनुहुन्छ होइन, उहाँहरूको त्यति धेरै चाहिँ अब प्रगति गर्न नसकिएको देखिने, यो चाहिँ एकदमै घोकन्ते विद्या भयो भन्ने एक किसिमको आरोप लाग्छ नि, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
अब यस्तो छ म्याम, अब यो कुरा चाहिँ जस्तै 12सम्मको विद्यार्थी चाहिँ निजी विद्यालय पढेछन्, घोकेछन् भन्ने, घोकेको रिजल्ट हो भन्ने हो भने ब्याचलर लेभलमा सरकारले हामीलाई तपाईँको विभिन्न प्राविधिक लाइन अन्य लाइनहरूमा एकपटक चाहिँ उच्च मानौँ न उच्च शिक्षाको लागि अनुमति दिएर हेरे भइहाल्यो नि। अनुमति दिएर हेर्दाखेरि हाम्रो रिजल्ट के हो भन्ने कुरा त्यहाँ पनि प्रष्ट होला। त्यसरी पनि हेरौँ न यसलाई चाहिँ। अब यो भनाइ मात्र आरोप मात्र भन्दा पनि रियालिटीमा जाउँ न त। रियालिटीमा गएर ब्याचलर लेभलको हामीलाई चाहिँ विभिन्न टेक्निकल कुराहरू जस्तै प्राविधिक लाइनका कुराहरू भए, सिटिबिटीका प्रोग्रामहरू भए हामीलाई दिएर देखाउनु पऱ्यो नि त। राज्यले दियोस् होइन, हामी मोनिटरिङ गर्छौँ अनि रिजल्ट हेरौँ न त खास के हो। अहिलेसम्म त हामीलाई त्यस्तो लाग्दैन, हामीले घोकाएर पढाएको जस्तो लाग्दैन। जस्तै फर इक्जाम्पल म आफै म्याथको विद्यार्थी पनि हो होइन, मेरो विद्यालयमा गएर म्याथको विद्यार्थीलाई हेरे भइहाल्यो नि, घोकाएको हो कि विद्यार्थीले रियालिटीमा बुझेर पढिराखेको छ, त्यो कुरा त बुझे भइहाल्यो नि होइन। अब बाहिरी कुरा त म्याम अब यो आइरहेको छैन, अब यो निजी विद्यालयलाई अब हेर्ने दृष्टिकोण नै ठिक छैन होइन, त्यस कारणले त्यसो आउँछ केही मान्छेहरूबाट। अहिले पछिल्लो टाइममा हेर्नुहुन्छ भने त्यसो पनि छैन। यसो समग्र हेर्नुभयो भने समाजमा लगभग लगभग 90% विद्यार्थीहरू त जुनियर लेभलमा त संस्थागत विद्यालयमै पढ्ने देखिन्छ नि त। भने हामी कसरी चाहिँ घोकन्ते विद्यार्थीको रूपमा वा विद्यालयको रूपमा हामी साबित हुने? त्यस कारणले घोकन्ते भन्दा पनि हामी पछिल्लो समयमा त्यस्तो देखिँदैन। अब स्टार्टिङमा के थियो म्याम, अब त्यो कुरा मैले अहिले भन्न सक्दिनँ होइन। अहिले पछिल्लो टाइममा आउनुहुन्छ भने त्यस्तो ट्रेन्ड चाहिँ छैन। हामी पनि विभिन्न जस्तै अहिले पनि स्थानीय सरकारसँग पनि हामी सहकार्य गरिराखेका हुन्छौँ। विभिन्न तालिम गोष्ठीहरूमा हामीलाई पनि स्थानीय सरकारले समावेश गरिराखेका छ, विभिन्न तालिमहरू लिएर बसिराखेका छौँ भने त हामी पनि त तपाईँको शैक्षिक क्षेत्रमा त केही सिकेरै सिकाइराखेका छौँ नि। त्यस कारणले घोकन्ते विद्याको रूपमा त हामीले हामीलाई स्वीकार्दैनौँ।
यो सिकाइ त निरन्तर जीवन पर्यन्त भनौँ होइन चलिरहन्छ।
हजुर।
कति कुरा आज एउटा छ भने भोलि अर्को आइहाल्छ। पछिल्लो समय प्रविधिले पनि धेरै कुरा सजिलो बनाएको छ र कतिपय कुरा रिस्कहरू पनि ल्याइराखेको छ, तर रिस्कभन्दा नि बढी केही कुरा सजिलो बनाएको छ भनिन्छ। प्रविधिको प्रयोगलाई चाहिँ कतिको जोड दिनुभएको छ, के छ?
अब यस्तो छ म्याम, अब यो प्रविधिलाई चाहिँ खास चाहिँ विद्यालयहरूले अब हाम्रो विषय गरी निजी विद्यालयहरूले प्रविधिको प्रयोग गरेको देखिन्छ। अब खास गरी विषय गरी हामीले विद्यालयहरूमा अब यो स्मार्ट बोर्डहरूको प्रयोग गरेर होइन, पछिल्लो टाइममा अब नेट इन्टरनेटका दुनियाँमा अब अहिले जोडेर त्यसरी केही कुराहरू कोर्स कन्टेन्टभन्दा बाहिरका कुराहरू पनि विद्यार्थीलाई सिकाउनु पर्ने हुन्छ। अहिले हजुरले भर्खरै भन्दै हुनुहुन्थ्यो घोकन्ते विद्याको कुरा पनि गर्दै हुन्थ्यो। हामी कोरा किताबसँग मात्र नजोडिएर बाहिरी कुरा पनि त्यसरी चाहिँ जोडेर आइसिटीकै प्रयोग गरेर हामी खास अगाडि बढाइरहेकै अवस्था छ म्याम अहिले।
जस्तो फेरि पनि म प्याप्सनतिरै फर्किन चाहेँ होइन, जस्तो तपाईँ अब प्याप्सन कोहलपुरको अध्यक्ष भएको करिब करिब 2 वर्ष पुग्न लागेको छैन, 2 वर्षमा रनिङ हुनुहुन्छ भनौँ होइन।
हजुर म्याम।
गरिरहँदाखेरि यो अवस्थासम्म तपाईँले आफूले चाहिँ कतिको चाहिँ प्याप्सनलाई न्याय दिए जस्तो लाग्छ, या प्याप्सनले गर्नुपर्ने कार्यहरूमा चाहिँ आफूले आफ्नो भूमिका चाहिँ कतिको निभाए जस्तो लाग्छ तपाईँलाई?
अब म निर्वाचित भइसकेपछि म्याम मैले विशेष गरी प्याप्सन कोहलपुरको मात्र कुरालाई मैले जोडेँ म्याम। मैले हाम्रो संस्थागत विद्यालयभित्रका विभिन्न कुराहरू जस्तै छात्रवृत्तिको कुरालाई अब नेपालमै नभएको कुरा मलाई लाग्छ सुरुवातै हामीले कोहलपुरबाटै गरेका हौँ। हामीले 10% विद्यार्थीहरूलाई जम्मा विद्यार्थीको 10%ले हुन आउने विद्यार्थी सङ्ख्यालाई छात्रवृत्ति वितरणमा हामी सबै लागिराखेका छौँ। म आफू पनि निरन्तर सबै साथीहरूसँग सहकार्य गरेर स्थानीय सरकारसँग शिक्षा शाखासँग जोडिएर छात्रवृत्तिको एउटा प्रयास गरिएको छ। अन्य कुरा चाहिँ मैले तपाईँको एउटा यो खेल जगतबाट पनि विशेष गरी विद्यार्थीलाई अलिकता राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको खेल एउटा खेलाडी बनाउनुपर्छ भन्ने हेतुले हामीले जस्तै प्याप्सनले अहिले चाहिँ दोस्रो प्याप्सन कोहलपुर कप पनि सञ्चालन गरेर सम्पन्न गर्यो। त्यसकोमा पनि अब त्यसलाई पनि त्यसरी पनि निरन्तरता दिइराखेको छु। अनि अर्को कुरा चाहिँ मैले विशेष गरी अतिरिक्त क्रियाकलापसँगै जोडिएर विभिन्न तपाईँको जस्तै अब वक्तित्वसँग जोडेर वा अन्य तपाईँको क्विजसँग जोडेर विद्यार्थीलाई एक्स्ट्रा नलेज पनि कम्पिटिसन गरेर हेरौँ न त, विद्यार्थी विद्यार्थी विद्यालय विद्यालय बिच, विद्यार्थी विद्यार्थी बिचमा चाहिँ कम्पिटिसन गरौँ भन्ने हेतुले ती पनि विभिन्न क्रियाकलापहरू गर्दै गरेको छु म्याम।
जस्तो विभिन्न कार्ययोजना बनाएर पनि काम गर्नुपर्ने छ होला नि होइन? 3 वर्ष करिब कार्यकाल 3 वर्ष रहन्छ होइन? यो 3 वर्ष कार्यकालमा केही नयाँ त गर्नु पर्यो नि त, थोरै देखाउनु पर्यो जुन सकारात्मक पक्ष होस्, नकारात्मक भएर नयाँ गर्न जरुर त्यो चाहिँ भएन कि सकारात्मक पक्षले केही नयाँ गरेर या केही परिवर्तन गरेर देखाउनु पर्नेछ। त्यसका लागि कस्तो कस्तो कार्ययोजना बनाउनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ?
अब यस्तो छ म्याम, हामीले अब सकारात्मक त समाजमा गरिराखेकै छौँ। जस्तै अहिले पनि हेर्नुभयो भने सामुदायिक विद्यालयहरूसँग हाम्रो साँच्चीकै एकदम राम्रो सुमधुर सम्बन्ध छ। त्यहाँका विभिन्न विद्यालयहरूसँग हामी कोअर्डिनेसन गरेर विभिन्न विद्यालयहरूबाट सामान्य जति सकिन्छ, अब त्यो धेरै त भन्न मिल्दैन, केही विद्यालयहरूबाट चाहिँ हामीले डोनेसनहरू पनि कलेक्ट गरेर ती विद्यालयहरूमा प्रोभाइड गरिराखेका पनि छौँ। र एउटा अब मेरो उद्देश्य चाहिँ के छ, मेरो प्लानिङ के छ भन्नुहुन्छ भने अब हामीले चाहिँ सामुदायिक र संस्थागत छुट्याउने भन्दा पनि कोहलपुरको शिक्षालाई कसरी माथि उकास्न सकिन्छ भन्ने मेरो खास त्यसमै चासो हो। त्यस कारणले अब सहकार्य गर्दै जाने, अब आदरणीय सामुदायिक विद्यालयका प्रहरी पनि हुनुहुन्छ, उहाँहरू दिग्गज पनि हुनुहुन्छ, उहाँहरूले विभिन्न चरणहरू पार गर्दै अब आउनुभएको 20औं वर्षको एउटा अनुभव पनि छ, उहाँहरूसँग सहकार्य गर्ने र हाम्रा पनि केही राम्रा पक्षहरू चाहिँ सामुदायिक विद्यालयहरूसँग जोडेर एउटा चाहिँ कोहलपुरको शिक्षालाई चाहिँ साँच्चीकै चाहिँ देशको एउटा राम्रो शैक्षिक हब हो है कोहलपुर भनेर चिनाउनुपर्छ भन्ने पनि हाम्रो खास त्यो उद्देश्यसहित म बसिराखेको छु म्याम। अहिले
चिनाउन सकिन्छ होला कि नै, के हुन्छ होला त?
एकदमै म्याम पछिल्लो प्रयास पनि भइराखेको छ म्याम। धेरै हेर्नुभयो भने अहिले हामीले केही दिन अगाडि मात्रै हामीले यो ग्रास रुटको तपाईँको खेलहरू पनि खेलायौँ होइन। त्योबाट पनि अब कोहलपुरलाई लगभग मलाई लाग्छ अहिले धेरै पहिला त कोहलपुर कहाँ हो भन्ने हुन्थ्यो नि त, बाँके भनेपछि नेपालगञ्ज भनेपछि सबैले चिन्ने, तर कोहलपुर भनेपछि धेरैलाई थाहा नहुने थियो। अहिले पछिल्लो टाइममा हामीले विभिन्न खेलको जगतबाट होस्, अहिले मात्रैको पनि कुरा गर्नुहुन्छ भने एसीको रिजल्ट हेर्नुहुन्छ भने हाम्रो कोहलपुरको राम्रो रिजल्ट छ। अनि अर्को कुरा तपाईँको हामीले जस्तै हामीले उत्पादन गरेका विद्यार्थीहरूले स्थानीय तहहरूको जो राष्ट्रपति रनिङ सिल्ड हुन्छ त्यसबाट पनि हामी बाँकेको अहिले फर्स्ट नै हो, कोहलपुर फर्स्ट, नगरपालिका फर्स्ट हो। त्यस कारण यसरी पनि हामीले विभिन्न क्षेत्रबाट चाहिँ कोहलपुरलाई चिनाउन त हामीले पहल गरिराखेका र चिनाइराखेका पनि छौँ।
शिक्षाबाट मात्र भएन, अन्य अतिरिक्त क्रियाकलापबाट पनि कोहलपुरलाई चिनाउने प्रयास भइराखेको छ।
एकदमै म्याम।
यसमा अब सबैको सहकार्य होला होइन, एकजनाले मात्र त गर्न सकिने अवस्था नरहला। जस्तो यहाँले अघि भन्नुभयो नि, हामी सामुदायिक विद्यालय र हामी संस्थागत विद्यालय चाहिँ समन्वय गरेर अगाडि बढिराखेका छौँ। शिक्षालाई जसरी पनि अगाडि बढाउनु पर्नेछ, शिक्षाबाट चाहिँ एक किसिमको परिवर्तनै ल्याउनु पर्नेछ र लगभग चिनिन चिनिन पनि थालेको छ भनिरहँदाखेरि समन्वयात्मक कार्यहरू चाहिँ कतिको गर्नुहुन्छ, कसरी गर्नुहुन्छ खासमा?
अब यस्तो छ म्याम, हामीले पछिल्लो समयमा चाहिँ जस्तै हजुरहरूले यो संस्थागतसँग र सामुदायिकसँग कसरी समन्वयन भएको छ भन्ने कुरा जो जोड्नुभयो म्यामले, अहिले पछिल्लो टाइममा हेर्नु भने स्थानीय सरकार पनि हामीप्रति एकदमै पोजिटिभ हुनुहुन्छ। स्थानीय सरकार अब प्रमुखले पनि हामीलाई विभिन्न कुराहरूमा जस्तै सामुदायिक विद्यालयमा जे दिनुपर्छ त्यो संस्थागत विद्यालयमा पनि पाइरहेका छौँ हामीले। यसरी भयो भने के हुनसक्छ भन्नुहुन्छ भने सम्पूर्ण कुराहरू एकअर्कोमा रिले हुन सक्छन्। डेलिभर भयो भने त अभियसली सहकार्य भएको बुझ्नु पऱ्यो नि त होइन, सहकार्य भएकै बुझिन्छ। र अहिले पछिल्लो टाइममा हरेक ठाउँमा जस्तै कुनै पनि मानौँ स्थानीय सरकारबाट गर्ने शिक्षा क्षेत्रमा गर्ने जुन केही परिवर्तन छन् त्यसमा हामीलाई पनि जोड्नुहुन्छ। त्यसरी सहकार्य भएको छ। र पछिल्लो समयमा यो जुन स्थानीय सरकार छ, नगर शिक्षाको हाकिम पनि हुनुहुन्छ, एकदमै राम्रो एकदम दिग्गज व्यक्तित्व हुनुहुन्छ। हरेक तालिम गोष्ठीहरूमा हामीलाई समावेश गरिरहनु भएको छ। कति दिन हामी सामुदायिक विद्यालयमा पनि गएर कहिलेकाहीँ हेर्छौँ, सामुदायिक विद्यालयको संस्थागत विद्यालयहरूमा आएर हेर्ने पनि छ। विभिन्न प्रविधिहरू एकअर्कोमा सेयरिङ पनि भइराखेको छ। त्यसै
सेयरिङ हुँदा विद्यार्थीको पनि व्यक्तित्व विकासमा सहयोग गर्छ नि होइन, कतिको सहयोग गर्छ यसले चाहिँ?
राम्रै भएको छ म्याम, व्यक्तित्व विकास पनि भएको छ। अहिले जस्तै केही दिन अगाडि मात्रै कोहलपुर नगरपालिकाले एउटा अर्को नयाँ एउटा प्रविधि भनौँ न, यो नयाँ कुरालाई जोडेको थियो, अहिलेसम्म भएको देखिँदैन। जस्तै हामीले बारम्बार यो ड्रइङ कम्पिटिसन गराउने कि चित्रकला कम्पिटिसन गराउने, तर वास्तवमा बच्चालाई खास ड्रइङ त टिचरले दिन नसक्न सक्छ नि त स्कुलमा। त्यस कारणले यसको लागि त एक्स्ट्रा अलिकता नलेजै भएको मान्छे चाहियो भन्ने पनि हुन्छ। त्यस कारणले अस्ति मात्रै केही दिन अगाडि स्थानीय सरकारले सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयको एकजना व्यक्तिलाई चाहिँ एक ठाउँमा जोडेर विद्यार्थीलाई एउटा राम्रो तपाईँको तालिम पनि सञ्चालन गर्यो। 2 दिने तालिम पनि गरेको थियो। अब सम्भवतः त्यही 2 दिनले त पुग्दैन, तर पनि त्यो सुरुवात हो नि त म्याम।
पुग्दैन।
त्यस कारणले अब यसरी पनि चाहिँ जोडिएको छौँ हामी खास चाहिँ।
जस्तो कतिपय कुरा अतिरिक्त क्रियाकलापसँग जोड्नका लागि बाहिरको व्यक्तित्व पनि ल्याउनु पर्ने होला, लाइक गेस्ट टिचरको रूपमा पनि ल्याउनु पर्ने होला, त्यो कार्यलाई चाहिँ कतिको निरन्तरता दिनुभएको छ या दिनुभएको छैन, के गर्नुभएको छ, त्यो अभ्यास चाहिँ गर्नुभएको छ कि छैन?
अब त्यही मैले अहिले त्यही कुरा जोड्दै थिएँ म्याम, जस्तै अहिले भएकोमा चाहिँ बाहिरी व्यक्ति नै आएर हामीलाई एउटा खालको ट्रेनिङ दिनुभयो, यो कोहलपुरभन्दा बाहिरकै हुनुहुन्थ्यो। अनि अब हाम्रो पनि खास उद्देश्य पनि यही हो, जस कहिलेकाहीँ गेस्टको रूपमा अभियसली जस्तै हजुरले मभन्दा बढी जानेको सेक्टर छ नि त, त्यस कारणले त्यो जस्तै सेयरिङ गरिदिनु भयो भने त हाम्रो लागि राम्रो हुन्छ। मैले अहिले मात्रै पनि कुरा गरेँ, जस्तै मेरो विद्यालयमा मेरो एकदम इन्ट्रेस्ट वा हाम्रो यहाँको कोहलपुरको विद्यालयहरूसँग मेरो सबैसँग रिक्वेस्ट पनि यही थियो, कम्तीमा एउटा बच्चाले बोल्न सक्ने बनोस्, बोलेर पनि त आफ्नो एउटा राम्रो जीवन बिताउन सक्छ नि त, राम्रो एउटा उद्घोषक बन्नु भनेको राम्रो कलाको विकास हो। त्यस कारणले यस्ता अतिरिक्त क्रियाकलाप चाहिँ एउटा राम्रो डान्स गरेर एउटा राम्रो डान्सर भएर राम्रो हुनसक्छ, एउटा खेलाडी एउटा राम्रो खेलाडी उत्पादन गरेर राम्रो हुनसक्छ। त्यस कारणले यसको लागि हामीले केही त स्थानीय पनि प्रयोग गरिरहेका अवस्था छ र केही बाहिरबाट पनि विभिन्न व्यक्तित्वहरू जो विभिन्न विधामा जो सक्षम हुनुहुन्छ उहाँहरूलाई जोडेर पनि विभिन्न प्रयास गरिरहेका छौँ र निरन्तर यो गरिरहने पनि छौँ म्याम।
जस्तो अब निबल एकाडेमीतर्फ म आउन चाहेँ होइन, यहाँ चाहिँ अब विद्यार्थीहरू करिब करिब 700 जना विद्यार्थी छ इन टोटल भनेर यहाँले अघि अफलाइनमा भन्नुभएको थियो होइन।
हजुर,
यो 700 पुर्याउन तपाईँको कसरत कस्तो रह्यो? तपाईँ त एउटा संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ यो विद्यालयको होइन, कस्तो रह्यो तपाईँको प्रयास चाहिँ?
अब यस्तो छ म्याम, हामीले लगभग लगभग 13 वर्ष भइसक्यो विद्यालय सञ्चालन गरेको। अब सुरुमा चाहिँ एउटा होली भिजन विद्यालय थियो, त्यो त 8सम्म मात्रै थियो, त्यो विद्यालय हामीले लियौँ, डकुमेन्ट मात्रै लियौँ, अनि त्यसपछि त्यसलाई नाम परिवर्तन गरेर निर्मल एकाडेमी बनाइयो। अब सुरुमा त म्याम केही गाह्रो थियो, हेर्नुहोस् अब चलाउनै गाह्रो थियो, अब विद्यालय पताउने अवस्थामा पनि थिएन। कोहलपुरमा हेर्नुभयो भने एकदम पश्चिम नेपालकै राम्रा विद्यालयहरू पनि हजुरले देख्न सक्नुहुन्छ। अब उहाँहरूसँग त कम्पेरिजन हुन गर्न बहुत साह्रै गाह्रो थियो।
कम्पिटिसन गर्नुपर्ने।
अहिले पछिल्लो समयमा विभिन्न अतिरिक्त क्रियाकलापदेखि लिएर शिक्षाका कुरामा अब राम्रै गर्दै गएपछि अब पछिल्लो समयमा अब एउटा चाहिँ समाजमा पताउने खालको विद्यालय पनि हो मेरो निर्मल। र मैले निरन्तर अब बिहानदेखि बेलुकासम्म सधैँ अब मेरो कामै त्यही शिक्षा क्षेत्रमै भएको हुनाले निरन्तर लागिरहने, म आफै पनि एज अ टिचर भएको नाताले अब मेरो आफ्नो विषयमा पनि त्यत्तिकै लागिरहने र साँझ बिहान अब विशेष गरी त्यही सरहरूलाई विभिन्न तालिमहरूसँग जोड्ने र यसरी गर्दै गर्दा निरन्तर प्रयास गर्दै गर्दा अहिले सम्भवतः यहाँसम्म पुर्याउन सफल भएको छु म्याम।
13 वर्ष यात्रामा लागिरहेको छ विद्यालय होइन, लगभग अब जवान जवान हुने अवस्थामा पुगिसकेको छ होइन, अझै किशोरै अवस्थामा छ, छन् त टिनमै छ, तर पनि तपाईँले प्रयासहरू गरिराख्नु भएको छ।
एकदम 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 एकदम।
म चाहिँ अब चाहिँ के सोध्न चाहेँ भने जस्तो विद्यार्थीहरूको मनोभाव बुझेर पनि टिचरले त्यसरी पनि आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ भनिन्छ, यो विषयवस्तुलाई चाहिँ कसरी दिइराख्नु भएको छ तपाईँहरू? तपाईँ मात्र होइन, तपाईँका त्यहाँ थुप्रै टिचरहरू हुनुहुन्छ होला होइन, त्यो प्रयासलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
अब पहिला चाहिँ अहिले म्यामले भने जस्तो हामीले पढ्दाखेरि कहिलेकाहीँ मैले गर्न नसक्ने तर मेरो आदरणीय गुरुले तैँले गर्नै पर्छ भन्ने पनि हुन्थ्यो, जबरजस्ती लादे जस्तो पनि हुन्थ्यो, मैले आफूले पढ्दाखेरिको कुरा गर्दैछु।
जबरजस्ती लादिने
अहिले त्यो कुरालाई म एकदम मेरो विद्यालयमा चाहिँ चिरेको छु म्याम। मैले प्रत्येक टिचरहरूसँग पनि मेरो कुरा के भने बच्चाको इन्ट्रेस्ट के छ, बच्चाको आजको विद्यालयमा प्रेजेन्ट हुँदाखेरि उसको ऊ फिजिकली रूपमा वा मेन्टल रूपमा प्रिपेयर छ कि छैन। अब मेन्टली त हामीले मापन गर्न सकेनौँ, तर कम्तीमा फिजिकली रूपमा विद्यालयमा जोडिसकेपछि बच्चाको रुचि केमा छ, बच्चाले केमा इन्ट्रेस्ट गर्छ।
सकिँदैन।
जस्तै अब मानौँ म्याथमेटिक्स कसैले जान्दैन मानौँ, अब जबरजस्ती त्यसलाई पेलाएर पनि भएन। त्यस कारणले बच्चालाई सामान्य तरिकाबाट, जस्तै अहिले मैले 10मा एउटा म्याथमेटिक्स पढाउँछु म्याम, मैले बच्चालाई के गरेको छु भने एकदम जनरल कुराहरूलाई सिकाउने, बच्चाले के इन्ट्रेस्ट गर्छ त बिस्तारै सिकोस् न, एकैपटक सिक्नुपर्छ भन्ने छैन, सिकाइ त निरन्तर चलिरहने प्रक्रिया हो। त्यस कारणले सबै शिक्षकहरूलाई पनि के भन्छु भने पहिलो कुरा बच्चालाई बुझ्नुहोस्, इन्डिभिजुअली रूपमा गाइडेड गर्नुहोस्, बच्चाले कसरी लिन सक्छ। कहिलेकाहीँ तपाईँ फ्रेन्ड भइदिनुपर्छ, कहिलेकाहीँ आमा बाबाकै रूपमा पनि उपस्थित हुनुपर्छ। हामी टिचर भने त सबै एउटा खालको एक्टरै हो नि, त्यस कारणले यसरी जोड्यौँ भने सम्भव हुन्छ भन्ने हेतुले मैले सबै टिचरहरूलाई त्यसरी म्यासेज अथवा त्यो खालको सर्कुलेसन गरेको छु र टिचरहरू निरन्तर त्यसै लागिरहनु भएको छ। र हामी कहाँ चाहिँ एउटा बाल मैत्री नै छ म्याम, हामी कहाँ त्यस्तो फिजिकल्ली पनिसमेन्ट, बच्चालाई थ्रेट त्यस्तो खालको इन्भाइरोमेन्ट छैन।
जस्तो उसले एउटा थ्रेट दिने हो भने विद्यार्थीले त्यो डरको भरमा कति सिक्न सक्छ कि होइन, त्यो पनि त हो नि, त्यसलाई पनि मापन गर्नुपर्ने छ।
एकदम।
तर पहिले र अहिले धेरै फरक भइसकेको छ। हामीले पढ्ने बेला पनि हामी पनि अब धेरै त नभनौँ होइन, पढ्दाको र अहिले पढाइको अवस्था त धेरै परिवर्तन भइसकेको छ र देखिन्छ पनि। तर पनि अझ नयाँ नयाँ सिकाइलाई चाहिँ एडप्ट गर्नुपर्ने अझै पनि त्यो आवश्यक छ कि जस्तो लाग्छ।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
एकदमै म्याम, म अब हजुरलाई मैले भनिहालेँ, म अब 2062मा मैले एसईई दिएको, एसएलसी भनौँ न, त्यति बेला एसएलसी दिएको। अब मलाई लाग्छ त्यसको 2 वर्षपछि म निरन्तर पढाउने यही शिक्षा क्षेत्रमै काम गरिरहेको छु। अब म त्यति बेला पढाउँदाखेरि र अहिले पढाउँदाखेरि धेरै फरक देख्छु म्याम। अब त्यति बेला खासै यो प्रविधिको प्रयोग थिएन, बच्चाले धेरै बुझेका थिएनन्, हामीले पनि धेरै कुरा बुझे जस्तो लाग्दैन थियो म एज अ टिचर भएको बेला। अब अहिले हेर्नु भने बच्चा हामीभन्दा कम छैनन्, बच्चाले विभिन्न कुराहरू अहिले मात्रै एकैछिन मात्रै यो प्रविधिलाई प्रयोग गर्ने हो भने बच्चाले विभिन्न खालको समस्याहरू त्यहीँबाट पनि सोल्युसन हेर्न सक्छ। त्यस कारण हामी पनि निरन्तर अपडेट नै हुनुपर्छ म्याम। अहिले पछिल्लो टाइममा पढाउन सहिलो पनि छैन म्याम, होइन, एकदमै गाह्रो छ।
छैन, छैन।
विद्यार्थीहरू पनि हेर्नुभयो भने हिजोको म पढ्दाखेरि म एज अ जति बेला विद्यार्थी थिएँ त्यति बेला र अहिलेको विद्यार्थी हेर्दा टु बी डिफ्रेन्ट छ म्याम, धेरै फरक छ। विद्यार्थी अहिलेका विद्यार्थीहरू साँच्चीकै राम्रो छन्, धेरै कुरा बुझिसकेका छन्। अब धेरै बुझेर पनि कहिलेकाहीँ के हुन्छ भोलि त अब हेर्न बाँकी छ, प्रविधिको प्रयोगले पनि काहीँ कतै अप्ठ्यारो पार्ला कि होइन। तर चाहिँ अहिले जो हामीले जोडिराखेका छौँ अहिलेसम्म हेर्दाखेरि विद्यार्थीहरू साँच्चीकै राम्रो छन् र शिक्षकले त साँच्चीकै मेहनत गरेर एउटा खालको तयारी गरेर नै जानुपर्छ। जस्तै मेरो 20 वर्षको अनुभवमा म क्लास यदि तयारी गरेर गएन भने म फेलियर हुन सक्छु, किनभने विद्यार्थी त्यत्तिको ब्रिलियन्ट भइसकेका छन्।
जानुपर्छ एकदमै। अहिले त यत्रो यो विश्वलाई उनीहरूले यत्रो बनाइसकेको छ क्या, जस्तो प्रविधिले गर्दाखेरि होइन, त्यो विश्वमा के भइरहेछ भन्ने कुरामा पनि अपडेटै छन् विद्यार्थीहरू। त्यसमा त शिक्षक अपडेट भएन भने त गाह्रो छ नि त।
एकदम एकदम एकदमै अपडेट हुनै पऱ्यो म्याम। अब पछिल्लो टाइममा पढाउनु लागि त शिक्षक अपडेट भएन भने उसले पिएचडी गरे पनि क्लास जोइन गर्न सक्दैन। म त प्रश्न छु, किनभने तपाईँको क्वालिफिकेसन एउटा कुरा हो म्याम, सेयरिङ त फरक कुरा हो नि त। त्यस कारणले पछिल्लो समयमा अब सम्पूर्ण शिक्षकहरूले के गर्नुपर्छ भने एउटा खालको तयारी गर्नुपर्छ, अब अहिलेको करिकुलमलाई होइन टच गरेर बस्नुपर्छ, त्यो खालको स्टडी गरेर मात्रै क्लास जोइन हुने हो, होइन भने फेलियर हुने टिचर।
जस्तो गत वर्षको तुलनामा यो वर्ष अझ बढी यो एसईको नतिजा एकदमै राम्रो आएको, गत वर्ष त्यति राम्रो चाहिँ हुन सकेको थिएन, समग्र देशभरकै अवस्था त्यस्तै थियो, यो वर्ष देशभरकै राम्रो पनि भएको छ। यसलाई निरन्तर रूपमा अझ बढाउनु पर्ने होला नि त होइन? त्यसका लागि कस्तो होमवर्क गरिराख्नु भएको छ? यतिले मात्र त होइन नि त, तपाईँको त निरन्तर चलिरहने यो शिक्षण पेसा, यो विद्यालय निरन्तर जोगाइराख्नु पर्ने छ नि त। त्यसका लागि चाहिँ के गर्नुपर्छ, कसरी चाहिँ कार्ययोजना बनाइराख्नु भएको छ, के छ?
अब यस्तो छ म्याम, अब जस्तै कोहलपुरका कुरा गरौँ है, म अब देशको कुरा त निरन्तर अब 49बाट एटलिस्ट 48 49 कति थियो गत सालको, अहिले 62 पोइन्ट समथिङ कति भएको छ होइन। अब यो यसरी हेर्दा त धेरै पर्सेन्ट बढेको देखिन्छ। अब कोहलपुरको कुरा पनि गरौँ, अब विगतको दिनमा कोहलपुरमा कस्तो खालको रहन्थ्यो होइन, अब हामी जोडिसकेपछि स्थानीय सरकारले पनि एकदमै कोअपरेट गरेको देखियो। जस्तै अहिले रिजल्टकै कुरा पनि गर्नुभयो भने विगत सालको रिजल्टभन्दा अहिले एकदम डिफ्रेन्ट देखिन्छ, राम्रो देखिन्छ कोहलपुरमा।
राम्रो छ।
किन त्यसो भयो भने हामी सबै यो विषयमा सिरियस छौँ म्याम। विगतको दिनमा सिरियस नभएको भन्ने होइन, तर अहिले मोनिटरिङ पनि त्यही अनुसारको भइराखेको छ। र अब यसलाई अझै अर्को वर्ष अथवा आगामी दिनमा यसलाई राम्रो बनाउनको लागि विद्यार्थीहरूलाई कसरी हुन्छ यसप्रति अलि आकर्षित बढी गराउने, मतलब अहिले पनि हेर्नुभयो भने कोहलपुरमै एउटा विद्यार्थीको जिपिए 4 पनि देखियो होइन, सिर्जना डिसी बालविद्या विद्यालयबाट हजुरले सम्भवतः हेरिसक्नु भएको पनि छ सामाजिक सञ्जालमा। अब त्यो बच्चाको त्यति जिपिए 4 आएको होइन, त्यो निरन्तर प्रयास हो नि त। अब एकैपटक तपाईँको फाल्गुन महिनामा गएर बच्चालाई पेलेर चाहिँ जिपिए 4 हुन्छ वा उत्कृष्ट नतिजा आउँछ भन्ने चाहिँ हुँदैन।
छैन,
त्यसैले निरन्तर अब हामीले अहिले पछिल्लो समयमा के हो भने अब यसलाई राम्रो गराउनको लागि कम्तीमा हामी सुरुबाटै अहिले जस्तै अब असार श्रावण लागिराखेको छ, निरन्तर अहिलेदेखि लाग्यौँ भने विद्यार्थीले त्यो खालको नतिजा आउन सक्छ र अहिलेको नतिजाभन्दा अझै राम्रो नतिजा चाहिँ देखाउन सक्छौँ।
राम्रो। अब यस्तो हो, टिचरको हातमा मात्रै विद्यार्थीको नतिजा हुन्छ भन्ने छैन, विद्यार्थीले पनि मेहनत गरिदिनु पर्यो, त्यही हिसाबले लागिदिनु पर्यो होइन। त्यसमा अभिभावकको भूमिका पनि त होला नि त है। जस्तो टिचर, विद्यार्थी र अभिभावकको भूमिका कस्तो हुनुपर्छ, कस्तो रहनुपर्छ ताकि त्यो विद्यार्थीले चाहिँ या त्यो बालबालिकाले चाहिँ राम्रो रिजल्ट ल्याओस्, उसको राम्रो संस्कार बसोस् भन्नका लागि चाहिँ।
अब यस्तो छ, अब यसको लागि त हजुरले भनिसक्नुभयो, एउटा विद्यार्थी एउटा राम्रो विद्यार्थी एउटा कुशल विद्यार्थी बनाउनको लागि अभिभावकको भूमिका त धेरै ठुलो रहन्छ म्याम। शिक्षक त हामीले विद्यालयमा त 8 घन्टा नै हो नि विद्यार्थी राख्ने, बाँकी जम्मै समयभरि त विद्यार्थी एउटा घर अभिभावकसँगै छ। त्यस कारण घरमा कम्तीमा अभिभावकले मेरो विद्यार्थी, मेरो छोरा वा मेरो नानी बाबुले के गर्दैछ त्यो खालको मोनिटरिङ गर्नैपर्छ निरन्तर। अब पछिल्लो समयमा हेर्नुभयो भने यो अलिकति अब यो प्रविधिलाई पनि जोड्ने थोरै म्याम, यो मोबाइलको प्रयोग अलिक बढी भएको देखिन्छ, बच्चामा बढी गरेको देखिन्छ, जसको कारणले गर्दा बच्चा त्यतापट्टि अलि बढी आकर्षित भयो भने भोलि पढाइ त्यतापट्टि अलिक बिग्रिन्छ।
एकदमै
त्यस कारण मैले सम्पूर्ण अभिभावकज्यूहरूसँगलाई पनि यो मेरो अनुरोध पनि हो, होइन। अब एउटा विद्यार्थी राम्रो बनाउन लागि अभिभावकले गर्नुपर्ने भूमिका पनि हो त्यो। त्यस कारणले निरन्तर त्यो बच्चा कहाँ छ, के छ, कसरी जोडिराखेको छ, ऊ कुन अवस्थामा छ, यो खालको लागिरहनु पर्यो। र एउटा विद्यालयमा पठाउँदाखेरि विद्यालयलाई कसरी पठाउनुपर्छ त्यो पनि अभिभावकको जिम्मेवारीभित्रै पर्यो। त्यो पठाइसकेपछि उसलाई एउटा फिजिकल्ली मेन्टली रूपमा प्रिपेयर गरेर स्कुल पठाउन सकियो भने अनि मात्रै हामीले दिएको नलेज बच्चाले एक्सेप्ट गर्न सक्छ होइन। हामीले मात्र अब यो घरमा पिट्ने मार्ने भन्दा पनि, यो कुरा भन्दा पनि बच्चालाई पोजिटिभ भाइब कसरी सेयर गर्न सकिन्छ, गार्जेनले पनि त्यसो गरिदिनु भयो, हामीले गरिदिनु भने हामी दुई पक्षबाट राम्रो भयो भने एउटा बच्चा राम्रो बन्न सक्छ म्याम। त्यस कारणले अब अभिभावकको भूमिका चाहिँ धेरै छ। मलाई लाग्छ विद्यालय शिक्षकभन्दा पनि पहिलो भूमिका चाहिँ अभिभावककै हो एउटा राम्रो विद्यार्थी बनाउन लागि।
पछिल्लो समय कतिपय बालबालिका नै भनौँ होइन, अब बालबालिकाहरू दुर्व्यसनीमा फस्ने पनि त्यत्तिकै देखिराखेको छ क्या, भइराखेको छ नि त होइन। त्यसमा शिक्षकको भूमिका त हुने नै भयो, अझ बढी परिवारको भूमिका पनि होला होइन। खास त्यो दुर्व्यसनीमा पुग्नेसम्म अवस्था कसरी पुग्छ बालबालिकाले, जस्तो एज अ टिचरको आँखाबाट हेर्दाखेरि?
अब यस्तो छ म्याम, यो पछिल्लो समयमा यो दुर्व्यसनी बढ्ने अब यो कारण एउटा समाजको अब कसरी भित्रियो पछिल्लो समयमा यो अब नजिकका चाहिँ यो मानौँ न एउटा बोर्डरहरूसँग जोडिएको मानौँ, जस्तै अहिले यहीँ पनि हेर्नुभयो भने रुबैडिया यसको प्रमुख पात्र बनाएको छ। अब यसले गर्दा चाहिँ अब यो समाजमा अब पहिला पहिला त्यसरी बढ्यो, अहिले पछिल्लो समयमा अब म्यामले भने जस्तो पछिल्लो समयमा यो अलि कन्ट्रोल भएको जस्तो लाग्छ हामीलाई त। हामीले त जस्तै अहिले पछिल्लो समयमा एकजना हाम्रो सम्भवतः 1-2 वर्ष अगाडि डिएसपी हुनुहुन्थ्यो सुन्दर तिवारी कोहलपुरको, यति राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँले हामीसँग सहकार्य गरेर विभिन्न यो लागु पदार्थ सम्बन्धीको चाहिँ विभिन्न तपाईँ अवेरनेस प्रोग्रामहरू चलाउनु भयो, उहाँले चलाउनु भयो, हामीले पनि सहकार्य सँगसँगै गऱ्यौँ। पछिल्लो समयमा मलाई लाग्छ यो कोहलपुरमा चाहिँ अलिक कम भएको देखिन्छ म्याम। पहिला 2-4 वर्ष अगाडि हेर्नुभयो भने अति विविध थियो, अहिले अलि यो घटेको छ म्याम। र यसमा पनि के हो भने फेरि पनि मैले भने आफ्नो बच्चालाई एउटा अभिभावकले मैले सेयर गरेँ अघि, एकदमै उसलाई रेगुलरली मोनिटरिङ चाहिँ अभिभावकले नै गर्नुपर्छ, अनि मात्रै यो कन्ट्रोल हुनसक्छ।
कहाँ जान्छ के जान्छ हरेक कुराहरू हेर्न चाहिँ जरुर छ है।
हामीले विद्यालयभित्र त एउटा बच्चाले आएर लागु पदार्थ दुर्व्यसन गर्न सक्दैन म्याम, त्यसको प्रयोगै गर्न सक्दैन।
सक्दैन।
गर्ने भनेको केवल घरमा हो वा घरसँग जोडिएको अन्य समयभरि हो।
जस्तो मलाई लाग्ने विद्यालयले पनि, जस्तो यहाँले भन्नुभयो नि 2 वर्ष अगाडि सुन्दर तिवारी हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै राम्रो अवेरनेसका काम गर्यो भनिरहँदाखेरि उहाँको मात्र जिम्मेवार थिएन या ट्राफिक प्रहरीको मात्र जिम्मेवारी थिएन भनौँ होइन। जस्तो विद्यालयहरूले पनि यस्ता अवेरनेसका कार्यक्रमहरूलाई चाहिँ अग्रसरता दिनुपर्छ कि जस्तो लाग्छ होइन र?
एकदमै हामीले नै यस्तो छ म्याम, त्योभन्दा अगाडि पनि भए प्रोग्रामहरू त, तर हामीले पनि गरिराखेका छौँ, नगरेको होइन। जस्तै मैले भने मेरै विद्यालयमा कुरा गर्नुभयो भने मैले तपाईँको केही मान्छेहरूलाई बोलाएर पनि जोडेको छु यो विषयमा होइन। अब त्यही कार्यक्रमहरू चलाउँदाखेरि अब मेरो विद्यालयमा त त्यस्तो दुर्व्यसनी विद्यार्थी देखिँदैन म्याम होइन।
छैन होला, तर मेरो मात्र भन्नु भएन, हाम्रो भन्नुपर्ने अवस्था आयो होइन।
अब त्यो जस्तै मैले भने मेरो विद्यालयमा त्यो देखिँदैन, तर कोहलपुरमा पनि अहिले पछिल्लो समयमा मैले भने अब हामीले जो अब सामुदायिक निजी विद्यालयभित्र त्यो हुँदैन म्याम। त्यस कारणले मैले भने यसलाई रोकथाम गर्न अथवा यसलाई चाहिँ छिटै यसलाई शून्यमा पुर्याउनको लागि चाहिँ आदरणीय अभिभावकज्यूले नै आफ्नो बच्चालाई राम्रोसँग हेर्नुपर्छ, अनि मात्रै यसको कन्ट्रोल छ। अवेरनेस प्रोग्रामहरू गर्ने अन्य कुराहरू गर्ने कुरा त छँदैछन्, यी निरन्तर गर्नुपर्छ हामीले, तर त्योभन्दा बढी चाहिँ जिम्मेवारी अभिभावकले लिनुपर्छ आफ्नो बच्चाको, अनि मात्रै कन्ट्रोल हुन्छ।
जस्तो हामी अब करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ होइन। कतिपय विद्यालय सुधार गर्नुपर्ने अवस्था पनि आएका छन् होइन। विद्यालयलाई पनि जस्तो अभिभावकले पनि आफूलाई सुधार गर्नुपर्ने पक्ष छ, त्यो त आफ्नो ठाउँमा छँदै। जस्तो सुधारका पक्षहरू गर्नुपर्ने या नयाँ संस्कृतिलाई अगाल्नुपर्ने अवस्था पनि छ होइन, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, त्यसका लागि चाहिँ के छ तपाईँहरूको योजना चाहिँ?
अब जस्तै एउटा मानौँ न एउटा विद्यार्थी वा कुनै एउटा राम्रो प्रविधिलाई विद्यालयमा भित्र्याउन वा त्यसलाई राम्रो गराउनको लागि हामीले चाहिँ निरन्तर के गर्छौँ भने गरिराखेका छौँ र गर्नु पनि पर्छ। एउटा चाहिँ अभिभावकले जस्तै एउटा मानव एउटा सामान्य मानव टर्मिनल इक्जामको रिजल्ट फ्ल्यास हुन्छ, त्यहाँनिर अभिभावक आइदिनु पर्यो, अभिभावक आउनु पर्यो, अभिभावकले चाहिँ कम्तीमा त्यो पढाउने विषयगत शिक्षकलाई चिन्नु पर्यो अनि र आफ्नो बच्चाको बारेमा बताउनु पर्यो र विद्यालयले पनि केही कुरा बताउनु पर्यो। निरन्तर यसरी प्रयास गऱ्यौँ भने मलाई लाग्छ एउटा विद्यार्थी वा एउटा चाहिँ विद्यालय अभियसली त्यो विद्यालय आज नभए पनि भोलि चाहिँ राम्रो हुन जान्छ। र तपाईँको अहिले जो त्यस्तो देखिँदैन, धेरै विद्यालय कोहलपुरमा पनि हेर्नुभयो भने गार्जेनले के भन्नुहुन्छ भने अब यो ब्लेम चाहिँ होइन, मेरो एकदम रिक्वेस्ट छ गार्जेनलाई, पढिराखेको छ त, हामीले विद्यालय पठाइराखेका छौँ त भन्ने खालको देखिन्छ कि म्याम।
सफल हुन्छ है।
त्यस कारण यसलाई चाहिँ के गर्नु पऱ्यो भने मेरो पनि जिम्मेवारी हो है, म पनि जानुपर्छ, जहाँ मेरो इन्भेस्टमेन्ट छ, जहाँ लगानी छ, त्यसको के छ त, के भइराखेको छ भनेर निरन्तर जोडिनुपर्छ। अनि मात्रै एउटा विद्यार्थी वा एउटा नानी बाबु एउटा सफल, एउटा राम्रो बनाउन सकिन्छ भन्ने हो। त्यस कारणले अब यो जुन विद्यालयहरूमा यो प्रविधि देखिँदैन, भएको देखिँदैन, अब निरन्तर यस्तो गरौँ। जस्तै रिजल्टका कुरा भए, राम्रो एक्टिभिटी भएको बेला कम्तीमा गार्जेन विद्यालयसम्म आइपुग्ने र तपाईँको एउटा म्यासेज चाहिँ डेलिभरी भइरहने गऱ्यो भने अभियसली बच्चा राम्रो बनाउन सकिन्छ भन्ने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि यहाँसम्म आइदिनु भयो र संस्थागत विद्यालयले विशेष गरेर गर्नुपर्ने कार्य, त्यसै गरी समन्वयात्मक विषयहरू र प्याप्सनका विषयमा चाहिँ कुराकानी गर्ने अवसर प्रदान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग प्याप्सन कोहलपुर बाँकेका अध्यक्ष रमेश केसी हुनुहुन्थ्यो। उहाँसँग रहेर विद्यालयले सुधार गर्नुपर्ने, त्यसैगरी निजी विद्यालयहरूका नीति नियम र प्याप्सनले गर्ने कार्य लगायतका विषयवस्तु आजको व्यवसायमा राख्यो। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तु लिएर नयाँ व्यक्तित्वसँग पुनः उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।